जुन बलात्कार गरेर हवसको शिकार बनाएर पछि गएर मार्छन् नि, यस्ता पुरुषलाई चाहिँ मृत्युदण्ड नै दिनुपर्छ, फाँसी नै दिनुपर्छ, होइन भने यिनीहरूको बलात्कार गर्ने चिजै काटिदिनुपर्छ। अब त्यो परिवर्तन हुनु पर्यो। महिला र पुरुष हामी उसमा भाषणमा गर्दा चाहिँ महिला पुरुष बराबर भन्छौँ, अनि महिलालाई चाहिँ जे गरे नि उनी पुरुष प्रधान देश भन्दैमा अब कोही पनि छुट छैन। महिला पुरुष बराबर हो, एउटा रथको दुईटा पाङ्ग्रा हो। महिला नभइकन देश मात्रै होइन, समाज मात्रै होइन, कुनै चिज पनि चल्दैन, एउटा घर चल्दैन, देश चलाउनु त धेरै ठुलो कुरा हो।
आज इनिसा विकहरू, सिर्जना बुढाहरू जुन घटनामा मारिए हैन, यीहरू अत्यन्तै दर्दनाक, एकदमै पीडा दिदी मारिए, जिउँदै जलाइए।
हजुर हजुर हजुर, एकदम नै हजुर हजुर,
कतिपय त्यस्ता स्त्रीहरूको कारणले पनि यिनका घटनाहरू अथवा यिनका न्यायहरू ओझेलमा पर्न सक्ने सम्भावना पनि देखिन्छ क्या।
एकदम नै एकदम। मैले त्यही अघि नै आवाज उठाइसकेँ। हेर्नुहोस् कति चिच्याउनु कति कराउनु, नारीको लागि भनेर हामी चिच्याउँछौँ, कराउँछौँ, ठुल्ठुलो भाषण गर्छौँ। महिलाकर्मी भनेर यहाँ सङ्घ संस्था दर्ता हुन्छ, पैसाको डोनेसन आउँछ, हामी 5 स्टारमा बसेर ठुल्ठुलो भाषण गर्छौँ। तर यी चित्कार भएर मरेका यी महिलाहरूको लागि हामी कहीँ गएर एक शब्द बोल्न सक्दैनौँ। आउने इनिसा विक, उनले पनि न्याय पाएकी छैनन्। एउटा लगेर समाएर जेल राख्दैमा मात्रै न्याय पाएको हुँदैन। यस्ता व्यक्तिलाई नि लगेर फाँसीको सजाय दिउँ न, भोलिदेखि अरू बलात्कृतै हुँदैन। किनभने मर्न सबैलाई डर हुन्छ। हामी महिलाकर्मी हुन्छौँ, ठुल्ठुलो भाषण गर्छौँ, माइतीघर मण्डलामा आन्दोलन गर्छौँ, अनसन बस्छौँ, तर हामीले पाउने केही छैन। हामी निराश बन्छौँ, 2-4 दिन अनसन बस्छौँ, ऊ गर्छौँ, तर न्याय पाउँदैनौँ। अब न्याय चाहिन्छ भनेर हामी आवाज उठाउँछौँ, टेबल ठटाउँछौँ, संसदमा पुर्याउँछौँ र संसदमा पनि महिला नै हुनुहुन्छ कानुन मन्त्री। त्यसैले गर्दा अब चाहिँ केही हुन्छ कि भन्ने आश पलाएको छ।
फेरि पनि अब पहिला जस्तै पूर्ववर्ती सरकार जस्तै यी छोरीचेलीहरूले न्याय पाएनन् भनेदेखि त कुनै
हजुर हजुर हजुर, औचित्य नै भएन नि। अहिले नयाँ सरकार लिएर आएको, दुई तिहाईको सरकार दिएर अब पनि हाम्रा छोरी चेलीले न्याय पाएनन् भने चाहिँ यो सरकारको नि हामी विरोध गर्छौँ। किनभने हाम्रो अधिकारको लागि र हामीलाई केही राहत मिल्छ भनेर त हामीले दुई तिहाईको सरकार दिए। उहाँहरूले काम गर्न सक्नु भएन, त्यही घुम्ने कोर्सी पुरानो नै नेताहरू जस्तो गर्ने हो भने उहाँहरूलाई पनि त्यो ठाउँमा बस्ने अधिकार छैन। त्यसैले हाम्रा छोरा छोरीहरूलाई न्याय दिनुपर्छ, उहाँहरूले जसरी हुन्छ न्याय दिनुपर्छ। न्याय हामीलाई थुनेर होइन, जेलमा राखेर होइन, फाँसीको सजाय दिएर न्याय दिनुहोस्। जसरी अहिले जेनजीका छोराछोरीहरूलाई न्याय मिलेको छ, जसले गोली हान्न आदेश दिएको थियो, गोली हान्ने मान्छेहरूलाई समातेर जुन सरकारले राम्रो कदम अगाडि बढाएको छ, त्यसै गरी यी बलात्कारीहरूलाई पनि फाँसीको सजाय दिन सुरु गरोस्।
योभन्दा पहिला सुर्खेतमा जुन घटना घटेको थियो, के विक भन्ने बहिनीको चारजना, इनिसा विकको चारजना युवकहरूले बलात्कारपछि हत्या गरेका थिए र त्यो पनि प्रेम सम्बन्धमै थिइन् भन्ने कुरा आएछ।
हजुर हजुर, इनिसा विक, हजुर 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 हजुर
र जुन खालको हिजो अस्ति शनिबार मात्रै जलाइएकी महिला सिर्जना बुढा पनि प्रेमीले नै जलाएको भन्ने कुरा आएछ।
हजुर हजुर।
छोरीचेलीले प्रेमीसम्म सम्बन्ध राख्दै गर्दाखेरि किन होला प्रेमीबाटै प्रेमिका जलिनु मर्नुपर्ने बाध्यता किन होला?
यो कस्तो भने यो बासनाको शिकार, एउटा महिलालाई नि पुतली खेले जस्तो खेलाइदिए पुरुषहरूले, त्यो गलत हो। हामी महिला खेल्ने वस्तु होइन। यही महिलाले गर्दा घर संसार सुखमय पनि हुन्छ। यही महिला काली बनेर निस्क्यो भने नरसंहार पनि गर्छ। यो कुरा कसैले पनि नबिर्स्यौँ। आज आएर महिलालाई मैले कठपुतली बनाएको छु, यिनीहरूलाई युज गर्छु, छोड्छु भन्ने जुन गलत मानसिक हाबी भएको छ नि यो पुरुषहरूलाई, त्यो चाहिँ एकदम नै गलत हो। अधिकांश पुरुषलाई भनिनँ, तर यहाँ दुई चारजनाले हवसको शिकार बनाउने, त्यसपछि बार्गेनिङ मिल्दैन, अनि त्यसपछि मारिदिने। मलाई बिहा गर, केटी मान्छे सेक्योर हुन चाहन्छ, किनभने घर परिवार जोड्न चाहन्छ, रिलेसनमा मात्रै बस्न पक्कै पनि चाहँदिनँ। त्यसैले गर्दा घर परिवारमा जोड भन्दा यो घटना घटेको जस्तो मलाई चाहिँ लाग्छ है। प्रेममा बस्दा 10 चोटि सोचेर बस्छ दिदीबहिनीहरू, किन प्रेम गर्नु अपराध होइन, तर कस्तो व्यक्तिसँग प्रेम गर्दैछु र सबभन्दा पहिला नाङ्गिनी नगर न, प्रेममा बस्दा जान नपाई नाङ्गिनु पर्ने यो उसलाई चाहिँ परम्परालाई चाहिँ हटाइदेऊ। माया प्रेम बस त बिहा नगरुन्जेलसम्म अर्काको ओछिन नभनिदेऊ न। किन मान्छेहरू मूर्ख बन्छन्, छोरी मान्छेहरू पनि अचम्म लाग्छ मलाई, हत्तनपत्त लभ गर्यो, हत्तनपत्त ओछिन भनिदिन गयो। यसैले गर्दा मर्ने र मार्नेमा गएको हो
कारण त्यही नै हो त।
एकदम। मैले चाहिँ कारण यही देखेँ है, सबभन्दा गल्ती हामी लेडिज मान्छेको गल्ती भन्नु नै अरूसँग सम्बन्धमा बस्नु। प्रेम गर्नु पाप होइन, तर प्रेम गरेर अर्काको ओछिन भन्नु चाहिँ पाप हो।
कतै कतै यो छोरा मान्छे पनि त एउटा राक्षसी दानवीकरण भएको होला नि त।
एकदमै दानव।
किन भन्दाखेरि प्रेमको लोभ लालच देखाएर, प्रेमको ललिपप देखाएर हत्यासम्मको योजना बनाउन पुग्छन्।
हो, त्यही भएर त यस्ता व्यक्तिलाई फाँसी दिउँ न, भोलिदेखि अरू हाम्रा छोरी चेलीहरू बलात्कृत पनि हुँदैनन् र यस्तो हवसको शिकार पनि बनाउँदैन। ओहो मैले यस्तो गरेर केही गरेँ भने त मलाई लहर झुन्ड्याइदिन्छन् भन्ने डर हुनु पर्यो क्या। यहाँ त डर भएन, रानीको राज्य भन्छन् नि उखानमा एउटा, त्यही राज्य जस्तो भयो। अब बालेनको सरकार आउँदैछ, पक्कै पनि हाम्रा चेलीहरूले न्याय पाउँछन्। अब यस्तो सम्बन्धलाई कडाभन्दा कडा आउँछ कानुन।
इनिसा विकका हत्याराहरू, जुन सिर्जना बुढा मगरका हत्याराहरूलाई कुन हदसम्मको कानुनले कुन हदसम्मको सजाय दियोस् जस्तो लाग्छ?
हजुर हजुर, मैले त भनिसकेँ फाँसीको सजाय दिउँ एकदम।
फाँसीको सजाय त नेपालमा छैन।
किन ल्याउन पाइयो नि त, दुई तिहाईको सरकार छ, कानुन संशोधन गर्ने ऊ छैन र उहाँहरूको अधिकार छ। अहिले हामीले त उहाँलाई दुई तिहाईको सरकार दिएको छ, कानुन संशोधन गरौँ न, कानुन संशोधन गरेर ऊ गरौँ त। किन विदेशमा बलात्कार हुँदैन? कानुन बलियो भएर हो नि त। सबैलाई मर्न त डर हुन्छ नि। त्यहाँ त एउटा केटीलाई सँगै बसेर छोडिदियो भने पनि फाँसी दिन्छन्, तर हाम्रो नेपालमा त्यो छैन। त्यसैले गर्दा यो विकृति फैलिएको हो, समाजै भाँडिसक्यो। त्यसैले गर्दा जति सक्दो चाँडै फाँसीको सजाय दिउँ, होइन भने बलात्कार गर्ने चिजै काट्दिउँ न यी राक्षसहरूको।
त्यसो अलि अपशब्द भयो कि
कस्तो अपशब्द, बलात्कार गर्न हुने, बलात्कार गर्ने चिज काट्न नहुने हो र कसरी अपशब्द हुन्छ?
अलि नमिठो लाग्यो मलाई चाहिँ।
नमिठो मान्न पाइन्छ, किनभने तपाईँ पनि एउटा पुरुष भएर तपाईँलाई नमिठो लाग्यो होला। पुरुष र
दोषीलाई त्यसो कारवाही दिन पर्यो भन्न खोज्नु भयो हो।
मैले दोषीलाई नै भन्दैछु, बलात्कारीलाई भन्दैछु। मैले सबै पुरुषको के अरे ऊ काटौँ भने होइन नि त, जो बलात्कार गर्ने छ बलात्कार गर्ने चिज काटौँ भने नि।
बिचरा कति तडपी तडपी मर्नु पर्यो होला होइन, जलाइएको छ, मध्यरातमा जलाइएको छ, हेर्नुहोस् त कति पीडा होला होइन म्याम?
अनि ऊ केटी मान्छे मर्दा चाहिँ हेर्नुहोस्, जलाउँदा कति हामीलाई अलिकति आगोले कति पीडा होला, आगोले अलिकति पोल्यो भने त हामी कति ऊ हुन्छ, छटपटी र डाहा हुन्छ।
ओहो
त्यत्रै जिउँदै आगो लगाउँदा चाहिँ कस्तो भयो होला हेर्नुहोस् त। त्यो कुरा सम्झेर भन्दैछु मैले, यस्ता पुरुषलाई, यस्ता नरपिचास, यस्ता राक्षसलाई नि तिनीहरूलाई फाँसी नै दिनुपर्छ।
बिचरा त्यो हेर्नु त 3 वर्षको बच्चा, ओहो 3 वर्षको बच्चा, अब हेर्नुहोस् आमा गुमेको छ।
हजुर, अब त्यो बच्चा हेर्नुहोस्, आमा अनाथ भयो, बाउ
अनि तपाईँले आफ्नो छोरी सम्झिनुहोस् त त्यो जलाइएकी महिलालाई।
त्यो हेर्नुहोस्, हामी त कल्पना गर्न नि कति आउँ रौँ पनि श्रिङ्क गर्छ त्यस्तो कुरा सम्झिँदा। त्यसैले गर्दा यस्ता पुरुषलाई जुन बलात्कार गरेर हवसको शिकार बनाएर पछि गएर मार्छन् नि, यस्ता पुरुषलाई चाहिँ मृत्युदण्ड नै दिनुपर्छ, फाँसी नै दिनुपर्छ। होइन भने यिनीहरूको बलात्कार गर्ने चिजै काटिदिनुपर्छ। भोलिदेखि कुनै महिला बलात्कृत हुन्नन्।
के चिज भनेको
यो पितृसत्तात्मक देश भने भएर यस्तो भयो हो।
अब त्यो परिवर्तन हुनु पर्यो। महिला र पुरुष, हामी उसमा भाषणमा गर्दा चाहिँ महिला पुरुष बराबर भन्छौँ, अनि महिलालाई चाहिँ जे गरे नि हुने पुरुष प्रधान देश भन्दैमा अब कोही पनि छुट छैन। महिला पुरुष बराबर हो, एउटा रथको दुईटा पाङ्ग्रा हो। महिला नभइकन देश मात्रै होइन, समाज मात्रै होइन, कुनै चिज पनि चल्दैन, एउटा घर चल्दैन, देश चलाउनु त धेरै ठुलो कुरा हो।
होइन, एकातिर अब भागीरथी भट्ट, निर्मला पन्त, इरिसा विकास, सिर्जना बुढाहरू मारिएका छन्, जिउँदै जलाइएर मारिए, बलात्कृत भए।
हजुर हजुर, यो त सामाजिक सञ्जालमा आएका मात्र हो।
यहाँ सुन्नुहोस् न, यस्ता घटनाहरू दूरदराजमा त कति होलान्।
हजुर हजुर,
एकातिर पीडित छन्, तिनीहरूले न्याय पाउन मुस्किल छ। अर्कोतिर फेरि कति छोरी चेलीहरू नक्कली बलात्कृत भए भनेर छोरा मान्छे पनि फसाइरहेछन् नि।
त्यो त हेर्नुहोस्
ती नक्कली बलात्कृत भए भन्नेहरूले यी पीडितहरूलाई न्याय नदिलाएको पनि हुन, त्यो भ्रम हुन्छ नि त।
अवश्य यो कुरामा मैले बार्गेनिङ गर्ने, मैले मन परुन्जेल चमत्कार सर्वे सर्वा नै त्यही भन्ने, अनि बार्गेनिङ मिल्दैन, अनि बलात्कारको केस लाएर गर्दा आज न्याय पनि हाम्रा जुन बलात्कृत भएर मरेका महिलाहरूले पनि पाएनन्, किनभने यी दुई चारवटा छडुल्लीहरूले गर्दा हाम्रा पीडित महिलाले पनि न्याय पाएका छैनन्।
पैसाको लागि बार्गेनिङ गरे भन्ने हुन्छ यहाँ रियल बलात्कृत भएका पीडाहरू।
यो गलत हो नि त।
यो ठडुल्नी भनेको के चाहिँ रहेछ हजुर?
त्यो भनेको काम नलाग्ने पतुर आइमाई भन्छन् त्यसलाई, त्यस्ताले गर्दा नि न्याय नपाएको हो। अहिले जुन पीडामा भएका महिलाले पनि न्याय पाएका छैनन्।
अब ठ्याक्कै नाम चाहिँ नखुलाउँ, कतिपय स्त्रीहरू कसैसँग बस्छन्, बच्चासँग नि फाल्न लगायो भन्ने कुराहरू पनि मिडियामा आएर बोल्छन् र अहिले बलात्कारको केसहरू भन्दै उजुरी बाजुरी गर्छन्।
हजुर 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 हजुर
कतिपयले त राजनीतिक घटना पनि, राजनीतिक इस्यु पनि यसैलाई बनाउँछन्।
हजुर, एकदम मन परुन्जेल मैले अघि नै भने अर्काको लोग्नीलाई फसाउने यो पनि गलत हो।
त्यस्ताहरूलाई के छ त यहाँले? अझ अर्काको लोग्ने हो।
महिला दुई चारवटा महिलाले गर्दा नि महिला नै कलङ्कित भएको, दुई चारवटा पुरुषलाई पैसाको लागि फसाउने, मोज मस्ती गर्ने, पैसा हुन्जेल चाहिँ मेरो सर्वे सर्वा नै यही भन्ने र आफ्नो शरीर सुम्पिने, अनि प्रेग्नेन्ट हुने, बच्चा फाल्ने, यो सबै गर्ने, त्यसपछि बार्गेनिङ मिल्दैन, पैसाको कुरा मिल्दैन, अनि त्यसपछि बलात्कार भन्ने केस हाल्ने। यस्ता महिलालाई नै कारवाही गर्नुपर्छ र यिनीहरूलाई नै लगेर फाँसी दिनुपर्छ।
मन मिलुन्जेल चमत्कार नत्र बलात्कार।
बलात्कार यस्ता महिलाले गर्दा पनि महिलाहरू विचलित भएका हुन् र महिलाहरू पीडामा परेका हुन् यी दुई चारवटा नखरमौलीहरूले गर्दा।
ओहो, यिनीहरूले गर्दा त अब न्याय नपाएको होला नि।
यही हो। हेर्नुहोस्, यी आइमाईहरू यस्ता हुन्, पैसाको लागि जे पनि गर्छन्, ओछिन पनि बन्छन् हाम्रो भनेर पुरुषहरूले हामीलाई पेलेको हो।
निर्मला पन्त, इनिसा विक, भागीरथी भट्ट, सिर्जना बुढाहरूले।
यो गलत हो नि त। यही दुई चारवटा महिलाले गर्दा हामी शुद्ध हाम्रा छोरीहरूले न्याय पाएनन्।
अब आज इनिसा विकहरू, सिर्जना बुढाहरू जुन घटनामा मारिए होइन, यीहरू अत्यन्तै दर्दनाक, एकदमै पीडा दिदी मारिए, जिउँदै जलाइए।
हजुर हजुर हजुर, एकदम नै, हजुर हजुर,
कतिपय त्यस्ता स्त्रीहरूको कारणले पनि यिनका घटनाहरू अथवा यिनका न्यायहरू ओझेलमा पर्न सक्ने सम्भावना पनि देखिन्छ क्या।
एकदम नै एकदम। मैले त्यही अघि नै आवाज उठाइसकेँ। हेर्नुहोस्, कति चिच्याउनु कति कराउनु, नारीको लागि भनेर हामी चिच्याउँछौँ, कराउँछौँ, ठुल्ठुलो भाषण गर्छौँ। महिलाकर्मी भनेर यहाँ सङ्घ संस्था दर्ता हुन्छ, पैसाको डोनेसन आउँछ, हामी 5 स्टारमा बसेर ठुल्ठुलो भाषण गर्छौँ। तर यी चित्कार भएर मरेका यी महिलाहरूको लागि हामी कहीँ गएर एक शब्द बोल्न सक्दैनौँ। हामी साथ सपोर्ट दिनलाई माइतीघर मण्डलमा देखा पर्छौँ, भिडियो खिच्छौँ, तर आएर यिनीहरूको न्यायको लागि पनि कहिले पनि आवाज उठाउँदैन। यो गलत हो नि त। न्यायकर्मी महिलाकर्मी भन्छौँ हामी ठुल्ठुलो भाषण गरेर, तर न्यायको लागि कहिले पनि अगाडि बढ्दैनौँ। यो यही कारणले गर्दा पनि अधिकांश नारीले न्याय नपाएकी हुन्।
इनिसा विकको अझै पनि लास उठेको छैन भन्ने कुरामा आएको छ।
हजुर हजुर, भइसक्यो।
कति दिन भइसक्यो लास गनाइसक्यो होला होइन।
हजुर
अनि अहिले भर्खर सिर्जना बुढाहरू यसरी मारिए। यो सरकारले किन अहिले सरकार गठन भएको पनि लगभग एक हप्ता बित्न लागिसक्यो, यो कमसेकम यसको न्याय छिनोफान त गरिदिनु पर्ने थियो कि?
हजुर हजुर, अब अवश्य पनि हुन्छ, किनभने नयाँ शक्ति आएछ, नयाँ सरकार आएछ, हामीले आश गरेको मान्छेहरू जानु भएको छ सम्बन्धित ठाउँमा। अब अवश्य पनि न्याय हाम्रा छोरी चेलीले पाउँछन् होला। त्योभन्दा पनि हेर्नुहोस्, अहिले हाम्रा 76जना मार्नेलाई उहाँहरूले न्याय दिँदै हुनुहुन्छ। अन्यायमा हाम्रा 76जना परेका थिए, उहाँको लागि भनेर अगाडि बढ्नु भएको छ। अब पक्कै पनि हाम्रो बलात्कृत भएर जुन ज्यान गुमाएका छन् महिलाहरूले अवश्य पनि न्याय पाउँछन्।
अन्तिममा फेरि पनि भनिदिनु दिदी कि यी बलात्कारीहरू, यी हत्याराहरूलाई कस्तो सजाय पाउनुपर्छ?
मैले भनिहालेँ, अघि नै भनिसकेँ, फाँसीको सजाय दिउँ, होइन भने बलात्कार गर्ने चिजै काटिदिउँ।
हस्, धन्यवाद।
हस्।
मैले त यार आज किन किन
एउटा महिलालाई, एउटा बच्चाकी आमा पनि भनेर मैले त्यो हेरेको थिएँ, बच्चाकी आमालाई 3 वर्षकी छोरीकी आमालाई जिउँदै जलाएर मारेको छ, त्यो हत्यारालाई फाँसीको सजाय दिउँ।
हजुर 3 वर्ष कि 3 वर्ष कि 3 वर्ष छोरीकी आमा।
नयाँ बनेको सरकार छ, त्यसपछि कानुनविद सोभिता गौतम कानुन मन्त्री बन्नु भएको छ। अब यस्तो बलात्कारीलाई चाहिँ फाँसीको सजायको ऊ चाहिँ सुनाउनु पर्यो र कानुन कार्यान्वयन गरेर या कानुन संशोधन गरेर भए पनि अब फाँसी दिनु पर्यो। भोलिदेखि हाम्रा छोरी या हामी महिला बलात्कृत हुन नपरोस्। यी ज्यानमाराहरूलाई कस्तो भयो भने कानुन छैन, पैसा र पावर भयो भने छुटिहाल्छु भनेर पहिलाका नेता जस्तो गराउनु खोज्या होला। अब बालेनको सरकार आइसकेका छन्, अब यिनीहरूलाई छुट छैन, अब यिनीहरूलाई फाँसी दिने हो।
अब हेर्नु न, दिन दिनै यो छोरी चेलीहरू मारिने क्रम जारी छ। नयाँ सरकार आएको छ, अब धेरै जनताको त अपेक्षा छ यो नयाँ सरकारसँग।
हजुर हजुर,
के होला तपाईँले, के यी छोरी चेलीहरूले न्याय पाउलान्?
अवश्य पाउँछन्, किनभने हामी दबाब दिन्छौँ उहाँहरूलाई, सरकारमा बस्ने मान्छेहरूलाई, हाम्रा छोराछोरीहरूलाई न्याय देऊ भनेर। न्याय त हेर्नुहोस्, अहिलेसम्म निर्मला पन्तले नि पाएकी छैनन् नि, कति भयो बलात्कार भएर हत्या भएको, त्यसपछि भागीरथी, त्यसपछि अहिले हुँदाहुँदै इनिसा विक, उनले पनि न्याय पाएकी छैनन्। एउटा लगेर समाएर जेल राख्दैमा मात्रै न्याय पाएको हुँदैन। यस्ता व्यक्तिलाई नि लगेर फाँसीको सजाय दिउँ न, भोलिदेखि अरू बलात्कृतै हुँदैन। किनभने मर्न सबैलाई डर हुन्छ। हामी महिलाकर्मी हुन्छौँ, ठुल्ठुलो भाषण गर्छौँ, माइतीघर मण्डलामा आन्दोलन गर्छौँ, अनसन बस्छौँ, तर हामीले पाउने केही छैन। हामी निराश बन्छौँ, 2-4 दिन अनसन बस्छौँ, ऊ गर्छौँ, तर न्याय पाउँदैनौँ। अब न्याय चाहिन्छ भनेर हामी आवाज उठाउँछौँ, टेबल ठटाउँछौँ, संसदमा पुर्याउँछौँ र संसदमा पनि महिला नै हुनुहुन्छ कानुन मन्त्री। त्यसैले गर्दा अब चाहिँ केही हुन्छ कि भन्ने आश पलाएको छ।
फेरि पनि अब पहिला जस्तै, पूर्ववर्ती सरकार जस्तै यी छोरी चेलीहरूले न्याय पाएनन् भनेदेखि त कुनै
हजुर हजुर हजुर, औचित्य नै भएन नि। अहिले नयाँ सरकार लिएर आएको दुई तिहाईको सरकार दिएर अब पनि हाम्रा छोरी चेलीले न्याय पाएनन् भने चाहिँ यो सरकारको नि हामी विरोध गर्छौँ। किनभने हाम्रो अधिकारको लागि र हामीलाई केही राहत मिल्छ भनेर त हामीले दुई तिहाईको सरकार दिए। उहाँहरूले काम गर्न सक्नु भएन, त्यही घुम्ने कुर्सी पुरानो नै नेताहरू जस्तो गर्ने हो भने उहाँहरूलाई पनि त्यो ठाउँमा बस्ने अधिकार छैन। त्यसैले हाम्रा छोरा छोरीहरूलाई न्याय दिनुपर्छ, उहाँहरूले जसरी हुन्छ न्याय दिनुपर्छ। न्याय हामीलाई थुनेर होइन, जेलमा राखेर होइन, फाँसीको सजाय दिएर न्याय दिनुहोस्। जसरी अहिले जेनजीका छोराछोरीहरूलाई न्याय मिलेको छ, जसले गोली हान्न आदेश दिएको थियो, गोली हान्ने मान्छेहरूलाई समातेर जुन सरकारले राम्रो कदम अगाडि बढाएको छ, त्यसै गरी यी बलात्कारीहरूलाई पनि फाँसीको सजाय दिन सुरु गरोस्।
योभन्दा पहिला सुर्खेतमा जुन घटना घटेको थियो, के विक भन्ने बहिनीको चारजना, इनिसा विकको चारजना युवकहरूले बलात्कारपछि हत्या गरेका थिए र त्यो पनि प्रेम सम्बन्धमै थिइन् भन्ने कुरा आएछ।
हजुर हजुर, इनिसा विक, हजुर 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 हजुर
र जुन खालको हिजो अस्ति शनिबार मात्रै जलाइएकी महिला सिर्जना बुढा पनि प्रेमीले नै जलाएको भन्ने कुरा आएछ।
हजुर हजुर।
छोरी चेलीले प्रेमीसम्म सम्बन्ध राख्दै गर्दाखेरि किन होला प्रेमीबाटै प्रेमिका जलिनु मर्नुपर्ने बाध्यता किन होला?
यो कस्तो भने यो बासनाको शिकार, एउटा महिलालाई नि पुतली खेले जस्तो खेलाइदिए पुरुषहरूले, त्यो गलत हो। हामी महिला खेल्ने वस्तु होइन। यही महिलाले गर्दा घर संसार सुखमय पनि हुन्छ। यही महिला काली बनेर निस्क्यो भने नसम्मार पनि गर्छ। यो कुरा कसैले पनि नबिर्स्यौँ। आज आएर महिलालाई मैले कठपुतली बनाएको छु, यिनीहरूलाई युज गर्छु, छोड्छु भन्ने जुन गलत मानसिक हाबी भएको छ नि यो पुरुषहरूलाई, त्यो चाहिँ एकदम नै गलत हो। अधिकांश पुरुषलाई भनिनँ, तर यहाँ दुई चारजनाले हवसको शिकार बनाउने, त्यसपछि बार्गेनिङ मिल्दैन, अनि त्यसपछि मारिदिने। मलाई बिहा गर, केटी मान्छे सेक्योर हुन चाहन्छ, किनभने घर परिवार जोड्न चाहन्छ, रिलेसनमा मात्रै बस्न पक्कै पनि चाहँदिनँ। त्यसैले गर्दा घर परिवारमा जोड भन्दा यो घटना घटेको जस्तो मलाई चाहिँ लाग्छ है। प्रेममा बस्दा 10 चोटि सोचेर बस्छ दिदीबहिनीहरू, किन प्रेम गर्नु अपराध होइन, तर कस्तो व्यक्तिसँग प्रेम गर्दैछु र सबभन्दा पहिला नाङ्गिनी नगर न, प्रेममा बस्दा जान नपाई नाङ्गिनु पर्ने यो उसलाई चाहिँ परम्परालाई चाहिँ हटाइदेऊ। माया प्रेम बस त बिहा नगरुन्जेलसम्म अर्काको ओछिन नभनिदेऊ न। किन मान्छेहरू मूर्ख बन्छन्, छोरी मान्छेहरू पनि अचम्म लाग्छ मलाई, हत्तनपत्त लभ गर्यो, हत्तनपत्त ओछिन भनिदिन गयो। यसैले गर्दा मर्ने र मार्नेमा गएको हो
कारण त्यही नै हो त।
एकदम। मैले चाहिँ कारण यही देखेँ है, सबभन्दा गल्ती हामी लेडिज मान्छेको गल्ती भन्नु नै अरूसँग सम्बन्धमा बस्नु। प्रेम गर्नु पाप होइन, तर प्रेम गरेर अर्काको ओछिन भन्नु चाहिँ पाप हो।
कतै कतै यो छोरा मान्छे पनि त एउटा राक्षसी दानवीकरण भएको होला नि त।
एकदमै दानव
किन भन्दाखेरि प्रेमको लोभ लालच देखाएर, प्रेमको ललिपप देखाएर हत्यासम्मको योजना बनाउन पुग्छन्।
हो। त्यही भएर त यस्ता व्यक्तिलाई फाँसी दिउँ न, भोलिदेखि अरू हाम्रा छोरी चेलीहरू बलात्कृत पनि हुँदैनन् र यस्तो हवसको शिकार पनि बनाउँदैन। ओहो मैले यस्तो गरेर केही गरेँ भने त मलाई लहर झुन्ड्याइदिन्छन् भन्ने डर हुनु पर्यो क्या। यहाँ त डर भएन, रानीको राज्य भन्छन् नि उखानमा एउटा, त्यही राज्य जस्तो भयो। अब बालेनको सरकार आउँदैछ, पक्कै पनि हाम्रा चेलीहरूले न्याय पाउँछन्। अब यस्तो सम्बन्धलाई कडाभन्दा कडा आउँछ कानुन।
इनिसा विकका हत्याराहरू, जुन सिर्जना बुढा मगरका हत्याराहरूलाई कुन हदसम्मको कानुनले कुन हदसम्मको सजाय दियोस् जस्तो लाग्छ?
हजुर हजुर, मैले त भनिसकेँ फाँसीको सजाय दिउँ एकदम।
फाँसीको सजाय त नेपालमा छैन।
किन ल्याउन पाइयो नि त, दुई तिहाईको सरकार छ, कानुन संशोधन गर्ने ऊ छैन र उहाँहरूको अधिकार छ। अहिले हामीले त उहाँलाई दुई तिहाईको सरकार दिएको छ, कानुन संशोधन गरौँ न, कानुन संशोधन गरेर ऊ गरौँ त। किन विदेशमा बलात्कार हुँदैन? कानुन बलियो भएर हो नि त। सबैलाई मर्न त डर हुन्छ नि। त्यहाँ त एउटा केटीलाई सँगै बसेर छोडिदियो भने पनि फाँसी दिन्छन्, तर हाम्रो नेपालमा त्यो छैन। त्यसैले गर्दा यो विकृति फैलिएको हो, समाजै भाँडिसक्यो। त्यसैले गर्दा जति सक्दो चाँडै फाँसीको सजाय दिउँ, होइन भने बलात्कार गर्ने चिजै काटिदिउँ न यी राक्षसहरूको।
त्यसो अलि अपशब्द भयो कि
कस्तो अपशब्द, बलात्कार गर्न हुने, बलात्कार गर्ने चिज काट्न नहुने हो र कसरी अपशब्द हुन्छ?
अलि नमिठो लाग्यो मलाई चाहिँ।
नमिठो मान्न पाइन्छ, किनभने तपाईँ पनि एउटा पुरुष भएर तपाईँलाई नमिठो लाग्यो होला। पुरुष र
दोषीलाई त्यसो कारवाही दिन पर्यो भन्न खोज्नु भयो हो।
मैले दोषीलाई नै भन्दैछु, बलात्कारीलाई भन्दैछु। मैले सबै पुरुषको के अरे ऊ काटौँ भने होइन नि त, जो बलात्कार गर्ने छ बलात्कार गर्ने चिज काटौँ भने नि।
बिचरा कति तडपी तडपी मर्नु पर्यो होला होइन, जलाइएको छ, मध्यरातमा जलाइएको छ, हेर्नुहोस् त कति पीडा होला होइन म्याम?
अनि ऊ केटी मान्छे मर्दा चाहिँ हेर्नुहोस्, जलाउँदा कति हामीलाई अलिकति आगोले कति पीडा होला, आगोले अलिकति पोल्यो भने त हामी कति उ हुन्छ, छटपट्टि र डाहा हुन्छ।
ओहो
त्यत्रै जिउँदै आगो लगाउँदा चाहिँ कस्तो भयो होला हेर्नुहोस् त। त्यो कुरा सम्झेर भन्दैछु मैले, यस्ता पुरुषलाई, यस्ता नरपिशाच, यस्ता राक्षसलाई नि तिनीहरूलाई फाँसी नै दिनुपर्छ।
बिचरा त्यो हेर्नु त 3 वर्षको बच्चा, ओहो 3 वर्षको बच्चा।
हजुर, अब त्यो बच्चा हेर्नुहोस्, आमा अनाथ भयो, बाउ
अब हेर्नुहोस् आमा गुमेको छ भने तपाईँले आफ्नो छोरी सम्झिनुहोस् त त्यो जलाइएकी महिलालाई।
त्यो हेर्नुहोस्, हामी त कल्पना गर्न नि कति आउँ रौँ पनि झिश्रिङ्ग गर्छ त्यस्तो कुरा सम्झिँदा। त्यसैले गर्दा यस्ता पुरुषलाई जुन बलात्कार गरेर हवसको शिकार बनाएर पछि गएर मार्छन् नि, यस्ता पुरुषलाई चाहिँ मृत्युदण्ड नै दिनुपर्छ, फाँसी नै दिनुपर्छ। होइन भने यिनीहरूको बलात्कार गर्ने चिजै काटिदिनुपर्छ। भोलिदेखि कुनै महिला बलात्कृत हुन्नन्।
त्यो चिज भनेको।
यो पितृसत्तात्मक।